likenepal.com, leading the Nepalese entertainment.
नमस्कार अनि हार्दिक स्वागत छ लाइकनेपाल.कमको प्रस्तुति कार्यक्रम जीवन सङ्घर्ष हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दमा। आज माझ हुनुहुन्छ लोकदोहोरी गायक अमृत खाती। दोलखा जिल्लामा जन्मिनु भएको, सरल स्वभावको, सानैदेखि गीत सङ्गीत भनेपछि हुरुक्कै हुने, गाउँघर र विद्यालयमा हुने विभिन्न कार्यक्रममा भाग लिँदै काठमाडौँ आएपछि आफ्नो अध्ययन सँगसँगै सङ्गीतप्रतिको रुचिले सङ्गीत सिक्दै विभिन्न सङ्घर्ष गर्दै आज लोकदोहोरी गायक बन्न पुगेको आफ्नो जीवन सङ्घर्ष र सफलता यसरी व्यक्त गर्छन्।
नमस्कार, म लोक तथा दोहोरी गायक अमृत खाती र म निरन्तर लामो समयदेखि नेपाली कला संस्कृतिसँग एकदम निकटतम हुँदै सहकार्य गर्दै योसँग आबद्ध हुँदै निरन्तर अगाडि बढिरहेको छु। र मेरो घर चाहिँ दोलखा जिल्लाको सुस्पा क्षमावती गाविस वार्ड नम्बर 4 मा पर्छ। तर अहिले यो जुन प्रादेशिक हिसाबले चाहिँ मेरो भीमेश्वर नगरपालिकामा पर्दछ। र सानैदेखि गीत गाउने मेरो एकदमै रुचि पनि हो र बाल्यकाल चाहिँ मेरो गाउँकै ती लेक बेसीमा उकालो ओह्रालो गर्दै बिताएको हो। र मेरो अध्ययनका हिसाबले एसएलसीसम्म सुस्पा क्षमावती माध्यमिक विद्यालय सुस्पा, त्यसै गरी इन्टरमिडिएट पाटन क्याम्पस र डिप्लोमा क्याम्पसबाट अहिले हाल कमर्समा मास्टर्स रनिङ भनौँ, यसमा धेरै वर्ष त ब्रेक भएको छ, तैपनि यो अध्ययन गर्ने क्रम पनि जारी छ। र सानैदेखि यो नेपाली कला संस्कृतिसँग एकदम नजिक, विद्यालय स्तरीय धेरैवटा कार्यक्रमहरूमा पनि मैले पार्टिसिपेट गरेको र 8 कक्षामा हुँदाखेरि जिल्ला स्तरीय राष्ट्रिय गीत प्रतियोगितामा म दोस्रो स्थान पनि सफल हुनु भएको हो। र मलाई सानैदेखि रुचि हुनुहुन्थ्यो र मेरो आदरणीय गुरु हुनुहुन्छ उहाँले नेपाली विषय पढाउनुहुन्थ्यो खास चाहिँ, र उहाँ सङ्गीतको पनि एउटा पोख्त एउटा सर्जक हुनुहुन्थ्यो नमराज शिवाकोटी। मेरो चाहिँ सांस्कृतिक क्षेत्रको पहिलो गुरुको रूपमा पनि मैले उहाँलाई लिने गर्छु। मलाई चाहिँ यो हार्मोनियमको चाहिँ सारेगमदेखि लिएर अलिअलि सरगम र केही गीतहरू पनि उहाँबाट चाहिँ म प्रशिक्षित भएँ। र स्कुल स्तरीय धेरैवटा कार्यक्रममा पनि मैले पार्टिसिपेट जनाएको छु। र स्वभावका हिसाबले मलाई अब म कस्तो छु त मलाई थाहा हुँदैन, तर अरूले चाहिँ चलाखै छ भन्ने खालको अभिव्यक्ति दिनुहुन्थ्यो। र म पढ्नमा पनि मेरो राम्रै थियो। स्कुल लेभलमा म कहिले पनि फोर्थ भइनँ, फर्स्ट सेकेन्ड थर्डमै रनिङ जम्प रनिङ त्यस्तो भयो। र विशेष गरी मैले औपचारिक रूपमा चाहिँ आफू 8 क्लासमा पढ्दाखेरि हार्मोनियमको सारेगम गुनगुनाउन जानेको हो। र एसएलसी पश्चात 2057 सालमा एसएलसी दिइसकेपछि मेरो चाहिँ अध्ययनको सिलसिलामा म काठमाडौँ आएँ र पढाइ सँगसँगै आफू पनि कलाकारिता क्षेत्रमा लाग्न पाए हुन्थ्यो। अरूले गाएको देख्दाखेरि आफूलाई एकदमै बढी रुचि चाहना हुने, अरू जतिकै गायक हुन पाए, अरू जतिकै सङ्गीतकार हुन पाए, अरू जतिकै वाद्यवादक हुन पाए हुन्थ्यो भन्ने एकदमै ठुलो सोचाइ थियो। र म आमा बुबा, मेरो बुबा नरबहादुर खाती, आमा सुन्तली खाती, उहाँहरूको न्यानो काख छोडेर जब म एसएलसी पश्चात 15 वर्षको उमेरमा म काठमाडौँ आएँ। त्यस पछाडि काठमाडौँ आइसके पछाडि मैले आइकम, अहिले त प्लस 2 को जमाना छ, त्यतिखेर आइकम हुन्थ्यो, मैले आइकम जोइन गरेँ कमर्स। त्यतिखेर पाटन मल्टिपल क्याम्पसमा आइकम जोइन गर्दाखेरि पनि एजुकेसनल सेक्टर कमर्स भए पनि मेरो रुचि चाहिँ म्युजिकल सेक्टरमा पनि भएको हुनाले पढाइ र गीत सङ्गीतलाई निरन्तर रूपमा अगाडि बढाउने आफ्नो चाहिँ भित्री चाहनादेखि नै मैले मेरो दाई श्याम खाती, वरुण खाती, दिदीहरू पनि सबै यतै हुनुहुन्थ्यो, उहाँहरूसँग पनि मैले सल्लाह गरेर म म्युजिकमा पनि लाग्छु, तपाईँहरूले मलाई सहयोग गर्नुहुन्छ भन्ने कुरा गरेँ। त्यसपछि मलाई मेरो दाईले एउटा हार्मोनियम किनिदिनु भएको थियो। त्यसमा त्यतिखेरदेखि नै म एउटा समानताका लागि सांस्कृतिक अभियान भन्ने एउटा सामाजिक संस्था थियो, त्यसले चाहिँ समतामूलक समाज निर्माण गर्नको लागि एउटा सांस्कृतिक चेतना मान्छेको लागि चाहिँ अपरिहार्य छ। जब मान्छे सांस्कृतिक रूपमा चेतनशील हुन्छ तब मात्रै देश विकास हुन्छ, देश निर्माण हुन्छ भन्ने जुन एउटा नारासहित एउटा सामाजिक संस्था सरोज दिलु विश्वकर्मा दाईको अध्यक्षतामा गठन भएको थियो। अनि त्यसमा म पनि आबद्ध हुँदै हामीले धेरै ठाउँमा चाहिँ प्रगतिशील गीतहरू, नाटकहरू, सेमिनारहरू गर्दै पनि हिँड्यो। त्यहाँदेखि नै हामीले लाग्यौँ र मेरो दोस्रो गुरुको रूपमा चाहिँ हाम्रो देवलाल घतानी अत्यन्तै राम्रो सङ्गीतकार हुनुहुन्थ्यो। अहिले चाहिँ उहाँ सङ्गीत क्षेत्रबाट अलिकति टाढा हुनुहुन्छ, तर मेरो गुरुको रूपमा म उहाँलाई पनि सम्झिन चाहन्छु। र उतिखेर सम्भवतः 2059-60 सालतिर हुनुपर्छ, समानताका लागि सांस्कृतिक अभियानले नै एउटा समानताका स्वरहरू भन्ने गीति सङ्ग्रह निर्माण गरेको थियो, कलेक्सन एल्बम हो त्यो। त्यसमा मेरो पहिलो गीत हट्दैन साथी छुवा र छुत दुःखले रोएर भन्ने त्यो बोलको गीतमा चाहिँ पहिलो गीत रेकर्ड गराएँ। र निरन्तर लागिरहँदाखेरि धेरै अब एक दुईवटा काहीँ काहीँ स्टेज प्रोग्रामहरू हुने, यताउता हुनेमा पनि आबद्ध भइयो। र मेरो पहिलो एकल गीति सङ्ग्रह चाहिँ शिरबन्दी सिरैमा, त्यतिखेर मलाई साथ दिनको लागि चाहिँ रानी लिम्बू, तारा तामाङ, गोपी खाती लगायतका साथीहरू हुनुहुन्थ्यो। हामीले एउटा गीति दोहोरी, त्यतिखेर त 17-17 मिनट 20-20 मिनटको गीत हुन्थ्यो, पहिलो गीत रेकर्ड गरायौँ र त्यो चाहिँ मनोकामना म्युजिक प्रालीले बजारमा ल्याएको थियो। तर दुर्भाग्यवश अहिले त्यो भिडियो चाहिँ एकदमै मेहनत गरेर दुःख गरेर बनाएको भिडियो त्यो चाहिँ आफूसँग छैन। अब यो मनोकामना म्युजिक प्राली पनि अहिले खासै खोज्दा पनि भेटिँदैन। र त्यतिखेरदेखि हालसम्म चाहिँ मैले कम्तीमा पनि 8 दर्जनहरू बढी गीतहरू गाएँ। र म अहिले चाहिँ राष्ट्रिय सङ्गीतकर्मी सङ्घको उपमहासचिव, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल उपत्यका समन्वय समिति, बानेश्वर कोटेश्वर समितिको सल्लाहकार, राष्ट्रिय जनसङ्गीत मञ्चको केन्द्रीय सचिव हुँदै विभिन्न सङ्घ संस्थाहरूमा पनि नेपाली कला संस्कृतिसँग लाग्ने, त्योसँग चाहिँ आबद्ध हुने सर्जक, स्रष्टा, शुभचिन्तक सबैको हक अधिकारको लागि भए पनि जुन सर्जकले एउटा मेहनत गरेर सिर्जना गरेको हुन्छ, योसँग आबद्ध हुने कलाकारहरूले धेरै मेहनत गरेर यसमा आबद्ध भएको हुनुहुन्छ। तर बिचरा उहाँहरूको भविष्य, हामी जस्तै कलाकारहरूको भविष्य चाहिँ अलिकति सुरक्षित नभएको हुनाले विभिन्न सङ्घ संस्थामा आबद्ध भएर पनि आफ्नो हक अधिकार चाहिँ खोज्नुपर्छ भन्ने हिसाबले म पनि धेरैवटा सङ्घ संस्थामा आबद्ध छु। र अहिलेसम्म अब अलिकति एचिभमेन्टको हिसाबले मैले कम्तीमा पनि 500 हजारवटा भन्दा बढी स्टेज सोहरू गरिसकेको छु। स्टेज प्रोग्रामहरूमा आफू गएर आफ्नो प्रस्तुतिहरू दिइसकेको छु। विदेशको कार्यक्रममा म थाइल्यान्ड, त्यसै गरी इजरायल, जापान गएर आफ्नो नेपाली कला संस्कृतिलाई चिनाउनको लागि एउटा प्रयत्न गरिरहेको छु। गीति सङ्ग्रहबाट अब विभिन्न अवार्डहरू एचिभमेन्टको हिसाबले भन्ने हो भने मैले देशभक्त कलाकार सङ्घबाट एउटा नवकलाकारको अवार्ड पाएको छु। र मूलको पानीले भन्ने गीति सङ्ग्रह जो मेरो बिन्दावासिनी म्युजिक प्रालीले बजारमा ल्याएको गीत हो, मसँग सहकार्य गर्ने हाम्रो गीता सेन्चुरी बहिनी हुनुहुन्छ, हामीले सहकार्यमा गरेका थियौँ। र यसमा चर्चित गायक मेरो एकदमै आत्मीय मित्र हरि डाँगीको उत्कृष्ट शब्द सिर्जना छ र मेरो यसमा आफ्नै कम्पोजिसन छ। यो गीत चाहिँ हामीले 71 सालमा बजारमा ल्याएका हौँ। त्यही वर्ष चाहिँ बिन्दावासिनी म्युजिक अवार्डबाट म चाहिँ सर्वोत्कृष्ट नवगायक मबाट मैले र त्यही गीतबाट चाहिँ उत्कृष्ट मोडलबाट विजय थापा र रश्मि तामाङले बिन्दावासिनी म्युजिक अवार्ड हात पार्नुभयो। र सम्भवतः मलाई यसरी पर्दामा भन्दा पनि पर्दाभन्दा पछाडिका मान्छेहरूले अलिक बढी चिन्ने, म आफूलाई लोक गायक, आधुनिक गायक भन्दा पनि म अलिकति प्रगतिशील गायक हो भनेर पनि चिनाउने गर्छु। र सुरुका दिनहरूमा म अघि नै पनि भनिहालेँ, समानताका लागि सांस्कृतिक अभियान अनि त्यसै गरी राष्ट्रिय जनसङ्गीत मञ्चमा आबद्ध हुँदै गर्दा त्यहाँ चाहिँ देश र जनताको लागि एउटा चाहिँ दिगो शान्तिको लागि, देशको विकासको लागि, समतामूलक समाज निर्माणको लागि बढी गीत सङ्गीतहरू गाउने गरिन्छ। र म चाहिँ तिनीहरू गीतहरू चाहिँ अब गाउँदै पूर्व मेचीदेखि महाकालीसम्मका धेरै ठाउँहरूमा आफ्ना सन्देशहरू छोड्नको लागि निरन्तर प्रयत्न गरिरहेको एउटा कलाकार हुँ, विद्यार्थी हुँ, कलाकारिता क्षेत्रको एउटा विद्यार्थी हुँ। र गीति सङ्ग्रह एल्बमका हिसाबले मेरो पहिलो गीति सङ्ग्रह शिरबन्दी सिरेमा, अनि त्यसभन्दा पछाडि सिन्की अचार, मूलको पानीले, अमृतका स्वरहरू, बजाइदेऊ मादलु, त्यसै गरी लगन कहिले जुर्ला, बाटुली, चौबन्दीको तुना अनि चोली राम्रो ढाकैको लगायतका धेरै एल्बमहरू छन् र कलेक्सन गीतहरू चाहिँ मोर देन 50 छन् र प्रगतिशीलहरू गीतहरू 50 वटा भन्दा बढी जम्माजम्मी 100को हाराहारीमा मैले गीत गाएको छु। र आगामी दिनहरूमा पनि जुन मेरो अध्ययनसँगै सांस्कृतिक क्षेत्र निरन्तर अगाडि बढिरहँदा मैले इन्टर पास गरेपछि बिकमको लागि, बिबिएसको लागि नेपाल कमर्स क्याम्पस मिन भवनमा आइयो। मिन भवनमा आउँदाखेरि पनि निरन्तर एजुकेसनसँगै साङ्गीतिक क्षेत्रमा पनि निरन्तर लागि। अब यसमा मलाई एकदमै मैले कहिले बिर्सनु नहुने चाहिँ मलाई हरेक पल पलमा मलाई सहयोग गर्ने मेरो चाहिँ जीवन सङ्गिनी, उहाँ पनि एउटा कलाकारिताको विद्यार्थी हुनुहुन्थ्यो र सरिता जिरेल हुनुहुन्छ, उहाँ मेरो मिसेस। हाम्रो चाहिँ इन्टरकास्ट म्यारेज हो र हाम्रो गीत सङ्गीतकै सिलसिलामा भेट भएको र हाम्रो पछि लभ म्यारेज भएको। र अहिले एकजना मेरो छोरी, एकजना छोरा, छोरी स्वीकृति खाती र छोरा अनुरोध खाती हुनुहुन्छ। र उहाँहरूले पनि मलाई, मेरो श्रीमती सरिता जिरेलले चाहिँ आफ्नो पारिवारिक जिम्मेवारी, मेरो सबै पारिवारिक जिम्मेवारी आफूले सम्हालेर मलाई चाहिँ कलाकारिता क्षेत्रमा सफलताको लागि निरन्तर सहयोग गरिरहनु भएको छ। त्योभन्दा पछाडि मलाई सबै मेरो दाईहरू, दिदीहरू, बुबा आमाले त मलाई अब सानैदेखि मेरो हरेक इच्छाहरूलाई पुरा गर्दै आफूले दुःख पीडा भोगेर भए पनि आफ्नो सन्तानप्रतिको उत्तरदायित्व उहाँहरूले एकदम जिम्मेवारीका साथ पुरा गरिरहनु भएको छ। आजसम्म पनि हामीलाई केही अप्ठ्यारो पर्दा, केही दुःख पर्दा, कहिलेकाहीँ खर्च नहुँदा हामीले आग्रह गर्ने मेरो आमा बुबा हुनुहुन्छ र उहाँहरूलाई पनि म एकदमै हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। र भर्खरै मात्र अब केही दिनमै, एक दुई दिनमै मेरो रिलिज हुँदैछ। अहिलेसम्म गाएका गीतहरूमध्ये आफूलाई चाहिँ गौरव लाग्ने, एउटा सन्तुष्टि प्राप्त हुने चाहिँ मैले दोलखा जिल्लाको 2वटा नगरपालिका र 47-48वटा गाविसलाई समेटेर 5 मिनटको गीतमा र दोलखा जिल्लाको पर्यटकीय स्थलहरूलाई समेटेर एउटा गीत बनाएको छु मैले। त्यसमा चाहिँ 5 मिनट समथिङको गीत छ र त्यहाँ ती सबै ठाउँहरूलाई समेटेर एउटा चाहिँ एउटा आफ्नो मातृभूमिप्रतिको चाहिँ अगाध मायालाई मैले पोख्ने जमर्को गरेको छु। र त्यसमा चाहिँ मलाई सहयोगीको रूपमा, सहकारीको रूपमा मलाई स्मृति साई बहिनीले स्वरमा साथ दिनुभएको छ। र यसमा चाहिँ विनोदको सङ्गीत, विनोद बाजुरालीको एरेन्जमा मेरो आफ्नै लय शब्दमा गीत भर्खरै मात्र बजारमा आउने तयारीमा छ। यसमा चाहिँ हाम्रो बी स्टार फिल्म्सले भिडियोको काम गरेको छ। त्यसमा विक्रम चौहानजी एकदमै राम्रो मेहनती डाइरेक्टर हुनुहुन्छ र उहाँले डाइरेक्सन गर्नुभएको छ। र त्यसमा चाहिँ अञ्जली, हाम्रो सञ्जीव ठकुरी भाइ लगायत हाम्रो 6जना टिका बहिनी, 3जना लेडिज मोडल, 3जना जेन्ट्स मोडल गर्नुभएको छ। त्यसमा हरि केसीले पनि कोरियोग्राफरको जिम्मा लिनुभएको छ। र त्योभन्दा अलि अघिल्लो पटक अलिकति मेरो अहिले बजारमा जताततै एउटा सबैको थेगो भएको छ, ओके छ त। यसमा चाहिँ चर्चित गायिका जुना प्रसाईले मलाई साथ दिनुभएको छ। त्यो पनि बी स्टार फिल्म्सले भिडियो बनाएको र आशिष म्युजिक प्रालीबाट बजारमा आएको गीत ओके छ त अहिले चाहिँ जताततै एउटा थेगोको रूपमा जे गर्दा पनि ओके छ त भन्ने जुन छ, एकदम राम्रो आफूलाई सन्तुष्टि प्राप्त गर्ने गीतहरूमा त्यो पर्छ। मूलको पानीले त मैले अघि नै भनिहालेँ, एकदमै म खुसी छु। र त्योभन्दा पछाडि पानी मिठो पँधेरीको मह पठ्यौरीको, बाहिर चिसो सिरेटो भित्री मनमा पिरेको, अलिकति माया देऊ न तिम्रो पछ्यौरीको, ओके छ त भन्दा अलिकति पछाडि गीत पनि राम्रै चल्यो। तर गीत चल्नुभन्दा पनि त्यो गीत कतिखेर कस्तो अवस्थामा चल्छ भन्नेले पनि महत्त्वपूर्ण प्रभाव पर्छ। यो गीत ओके छ त र तिम्रो पछ्यौरीको प्रमोसन गर्ने बेलामा चाहिँ मेरो 2-3 महिनाको जापान बसाइ भयो। अनि त्यसले गर्दाखेरि यहाँ पाउने धेरैवटा स्टेज प्रोग्रामहरूमा आफू पार्टिसिपेट हुन पाइएन।
तैपनि जापानमा बस्नुहुने धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरूले जसले विभिन्न परिस्थितिहरूको बावजुद पनि आफ्ना उद्देश्यहरू पुरा गर्नको लागि, आफ्ना चाहिँ बाध्यताहरू पुरा गर्नको लागि आफ्नो माटोलाई छोडेर विदेशी भूमिमा रहनुहुने सबै जापानवासी नेपाली दाजुभाइ दिदीबहिनीहरूले पनि एकदमै माया गर्नुभयो। ती गीतहरू जापानमा पनि एकदमै अहिले राम्रो चर्चित पनि छ र निरन्तर सङ्घर्षमा लागिरहेको छु र नेपाली कला संस्कृतिसँग म जीवनभर लागि नै रहनेछु। र मेरो भर्खरै मात्र रिलिज हुने गीत भएर अब केही गीतहरू फेरि तुरुन्तै मैले गर्दैछु। र अब एउटा हाम्रो काठे क्षेत्रको एकदमै चिर परिचित गायिका पार्वती कार्की, सम्भवतः उहाँले 1000 भन्दा बढी गीतहरू गाइसक्नु भएको छ, तर उहाँको प्रभाव अलिकति बढी काठ क्षेत्रमा मात्रै परेको हुनाले उहाँसँगै सहकार्य गरेर एउटा चाहिँ नयाँ गीत मैले गर्दैछु। एकदम मैले मेलोडी बनाएको छु। अब शब्द चाहिँ कसलाई लेख्न दिने भन्ने हामी सल्लाह गरिरहेको छौँ। थेगो चाहिँ मैले निर्माण गरेको छु। यसको थेगो चाहिँ बिउ खायो किरैले, फुल खायो भमराले, बिउ खायो किरैले, मेरो जिउ खायो तिम्रो पिरैले भन्ने छ। र यो गीत हामी छिटै रेकर्ड पनि गर्दैछौँ। र अर्को गीत चाहिँ मारुनी रेकर्डिङ स्टुडियोमा काम भइरहेको छ। त्यसमा चाहिँ कतारमा बस्ने एकजना निखिल भाइले को लागि मैले तयार गरेको गीत हो, त्यो पनि एकदम राम्रो छ। र इजरायलबाट एकजना सुमी बहिनी आउँदैन, सुमी शेर्पा, उहाँले पनि एउटा राम्रो गीत गर्ने हजुरसँग मिलेर भन्नुभएको छ। त्यसले गर्दाखेरि अब गीतहरू पनि अहिले दुई चारवटा प्रोजेक्ट छ, त्यसको लागि पनि म काम गरिरहेको छु। र जापानमा जुन सोलमारी लाइभ म्युजिक हाउस भन्ने छ, त्यहाँ चाहिँ धेरै मेरा अग्रज दाईहरू हुनुहुन्छ, दाईहरूले सञ्चालन गरिरहनु भएको छ र त्यसमा पनि कलाकारहरू चाहिँ यताबाट चाहिँ पठाउनको लागि दाईहरूले मलाई नै एउटा चाहिँ मेडिएटरको रूपमा लिनुभएको छ। त्यो पनि मेरो लागि एउटा सौभाग्यको कुरा छ। त्यसको लागि चाहिँ म आदरणीय बाबुराम दाई, परशुराम दाई, त्यसै गरी पुष्कर दाई, कवीर दाई, सुभाष दाई, प्रहलाद दाई सबैलाई म सम्झन चाहन्छु। र निरन्तर यस कलाकारिता क्षेत्रमा कुनै सङ्गठनसँग आबद्ध भएर होस् या सङ्गठनसँग भन्दा बाहिर रहेर होस्, म आफ्नो सास रहन्जेल जतिखेरसम्म शरीरले, स्वास्थ्यले, गलाले, हातले साथ दिन्छ, म निरन्तर लागिरहनेछु। र यो मेरो कलाकारिता क्षेत्रमा निरन्तर सहयोग गर्नुहुने प्रत्यक्ष अप्रत्यक्ष जो गुरु हुनुहुन्छ, जो भिडियो निर्देशक हुनुहुन्छ, जो सङ्गीतकार हुनुहुन्छ, जो रचनाकार हुनुहुन्छ, सबैप्रति म हार्दिक सम्मान पनि व्यक्त गर्न चाहन्छु। र राष्ट्रिय जनसङ्गीत मञ्चले प्रत्येक महिना गर्ने आरोह जनसङ्गीत यात्रा पलेटी श्रृङ्खलामा पनि मैले एकल साँझ पनि गरेँ। त्यहाँ 8वटा गीतहरू मैले प्रस्तुत गरेँ। त्यसमा चाहिँ मैले हाम्रो पूर्व गृहमन्त्री भीम रावलको शब्दमा पनि गीत गाएँ। त्यसलाई चाहिँ मनोज राज दाईको सङ्गीत थियो। त्यसै गरी 8वटा गीतहरू धेरै, कोही प्रगतिशील गीत, कोही चाहिँ अब लभ स्टोरी लगायतका मैले 8वटा गीत प्रस्तुत गरेको थिएँ। त्यसमा चाहिँ हाम्रो सङ्गीतकार दाईहरू पनि जानुभएको थियो। उहाँहरूले पनि एउटा पोजिटिभ, महेश खड्का दाईहरू जानुभएको थियो, उहाँहरूले पनि एकदमै राम्रो सकारात्मक विश्लेषण गर्नुभएको थियो। उहाँहरूको हौसलाले पनि म निरन्तर लागिरहनलाई सहयोग पुगेको छ। र अहिले जनसांस्कृतिक महासङ्घसँग सबै आबद्ध हुने म अग्रज दाईहरू, भूमिका दिदी, अशोक दाई, खगेन्द्र दाई लगायत सबै, राजेश दाई लगायत सबै, प्रेम दाई सबैलाई म एकदमै मिस गर्न चाहन्छु। र लामो समयदेखि म एउटा हामी जस्ता कलाकारहरूको चाहिँ एउटा विद्यालय, एउटा चाहिँ घर धान्ने एउटा मेलो मेसो दोहोरी साँझमा पनि म आबद्ध छु। र मैले करिब आजसम्मको यात्रा तय गर्दाखेरि मैले इन्टर डिप्लोमा पढ्दै गर्दाखेरि एक ठाउँ एउटा एकाउन्टेन्टको जागिर पनि खाएको थिएँ। तर पछि कलाकारितासँग अलिकति बढी नजिक हुन मन लागेको हुनाले मैले एकाउन्टेन्टको जागिर छोडेर चाहिँ यता कलाकारितामा लागेँ हौँ। अब सेक्टरल हिसाबले एउटा एजुकेसन र यो म्युजिक सेक्टर चाहिँ अलिकति अपोजिट भए पनि मलाई चाहिँ एउटा कमर्सको विद्यार्थी भएको हुनाले मान्छे व्यावसायिकतिर एउटा चाहिँ व्यापारतिर लाग्नुपर्ने हुन त यो कलाकारिता पनि एउटा व्यापार त हो।
मेरो बुझाइमा, किनभने यही मेरो गला, मैले गीत गाउँछु, गीत गाए बापत मैले केही पारिश्रमिक पाउँछु। व्यापार भनेकै एउटा नाफा पाउनको लागि गरिने क्रियाकलाप हो, यसमा मैले गीत गाए बापत पारिश्रमिक पाउँछु, त्यो पनि एउटा नाफा हो भन्ने लाग्छ मलाई। तर पनि अब कमर्स सेक्टर चाहिँ गीत गाएर चाहिँ नाफा कमाउने भन्दा पनि अरू नै व्यवसाय गर्नको लागि मान्छेले अलिक बढी रुचाउने गर्छन्। ब्याङ्कमा जागिर खानको लागि, कुनै चाहिँ ठुल्ठुलो आइएनजिओ एनजिओमा चाहिँ पार्टिसिपेन्ट भएर एकाउन्टेन्टमा जागिर खानको लागि मान्छेहरूले कमर्स पढ्ने गर्छन्। तर मैले चाहिँ कमर्स पढ्दा पढ्दै पनि मेरो रुचि चाहिँ कलाकारिता क्षेत्रमा भएको हुनाले मैले पढाइलाई अलिकति ब्याकअप गरेर निरन्तर लागिरहेँ र मैले 59-60 सालदेखि आजसम्म 12-14 वर्षको जुन यात्रा चाहिँ एउटा दोहोरी साँझलाई आफ्नो कर्मभूमि कर्मथलो बनाएर निरन्तर म लागिरहेको छु। र सुरुको दोहोरी साँझ चाहिँ बानेश्वर चोकमा एउटा सिसा दोहोरी एन्ड क्याफे भन्ने थियो। त्यतिखेरको चाहिँ हामीले दोहोरी बसेर गाउने चलन थियो र केही महिना त्यहाँ गरिसके पछाडि म फेरि पनि अब संस्थागत कामहरूमा पनि लाग्दै गएँ, गीत सङ्गीतमा पनि एकदम रुचि हुँदै जाने, तर व्यावसायिक हिसाबले कर्मथलोको रूपमा 1-2 वर्ष ब्रेक भयो। र मैले आज सम्झिनुपर्ने व्यक्तिमा चाहिँ आदरणीय होम सुवेदी दाई हुनुहुन्छ। मलाई चाहिँ उहाँले हाम्रो एकजना चर्चित गायक जो राष्ट्रिय सङ्गीतकर्मी सङ्घका वरिष्ठ उपाध्यक्ष पनि हुनुहुन्छ, एउटा कलाकारिता क्षेत्रका अभिभावक हुनुहुन्छ राजेन्द्र कुमार कार्की दाई, उहाँसँग भेटाइदिनु भयो। त्यति बेला चाहिँ उहाँको दमौलीमा गीत एकदमै चर्चित गीत थियो र त्यो बेलामा मलाई चाहिँ भेटघाट दोहोरीमा राजेन्द्र कार्की दाईले चाहिँ ल तपाईँ ठिक छ बस्नुहोस् भनेर होम दाईले र उहाँले राख्नुभयो। त्यहाँदेखि चाहिँ निरन्तर मेरो यात्रा दोहोरीमा पनि छ र भेटघाटमा काम गरेँ। करिब मैले 5-6 वटा दोहोरी साँझमा काम गरेँ। त्यसमध्ये चाहिँ 6 वर्ष जति चाहिँ मैले आफ्नै दोहोरी पनि सञ्चालन गरेँ। कालिन्चोक दोहोरी साँझ, शान्तिनगर, त्यसै गरी सुनगाभा दोहोरी साँझ, त्यसै गरी श्रीनगर दोहोरी साँझमा चाहिँ एउटा सेयर होल्डरको हिसाबले मैले 5-6 वर्ष काम गरेँ। र पछिल्लो समयमा आफू पनि अलि व्यस्तता, बाहिर बाहिर कार्यक्रममा पनि जाने, दोहोरी साँझलाई धेरै टाइम दिन नसक्ने भएको हुनाले मैले सेयर होल्डरबाट चाहिँ ल दाईहरू गर्नुहोस् भनेर हाम्रो क्षितिज श्रेष्ठ दाई हुनुहुन्छ दोलाहाको, अहिले पनि उहाँले श्रीनगर दोहोरी साँझ चलाइरहनु भएको छ। उहाँहरूलाई ल गर्नुहोस्, अब म भ्याउँदा सहयोग गर्छु भन्ने हिसाबले हामीले छोड्यौँ। र त्योभन्दा पछाडि अन्य दोहोरीहरू साँझमा काम गर्दै अब चाहिँ हाम्रो प्रकाश कटुवाल मेरो चाहिँ एकदम नजिकको साथी पनि हुनुहुन्छ, उहाँहरूले एउटा चाहिँ एकदम स्ट्यान्डर्ड दोहोरी अब काठमाडौँमा भएको मध्ये अझै राम्रो गर्ने प्रयत्नले भर्खर मात्र डेकोरेसन भइरहेको छ माछा पोखरी नजिकै। अब म त्यहाँ चाहिँ अब सेयर होल्डर अथवा एउटा चाहिँ टिम लिडर, एउटा कुनै न कुनै जिम्मेवारीका साथ अब त्यहाँ चाहिँ आबद्ध हुने खालको सोच हामी बिचमा छलफल चलिराखेको छ। र यो बिचमा मैले अघि नै पनि भने, अब मेरो मिसेस, मेरो श्रीमती सरिता जिरेलको जुन एउटा सहयोग छ, उहाँले चाहिँ मलाई जुन अहिले हरेक पल पलमा सांस्कृतिक प्रवर्धनको लागि, मेरो क्यारियर डेभलपमेन्टको लागि जुन सहयोग गरिरहनु भएको छ, उहाँलाई पनि म एकदमै मिस गर्न चाहन्छु। र उहाँले आफू पनि कलाकारिता क्षेत्रमा लागेर पनि मेरो चाहिँ विकासको लागि, मेरो क्यारियर डेभलपमेन्टको लागि उहाँले चाहिँ आफू कलाकारिता क्षेत्रलाई अलिकति ब्रेकअप गराएर उनले चाहिँ पारिवारिक दायित्व, दुवैजनाको पारिवारिक दायित्व चाहिँ आफूले सम्हालेर मलाई चाहिँ खुल्ला स्वतन्त्र रूपमा कार्यक्रमहरूमा, गीत सङ्गीतमा लागिरहन, सङ्घ संस्थामा लागिरहन जुन प्रेरित गरिरहनु भएको छ, उहाँलाई पनि म एकदम मिस गर्न चाहन्छु। र अघि मैले भनेको जुन दोलाखाको गीत छ, आफ्नो सन्तुष्टि आफूलाई अहिलेसम्म गाएकोमा गौरव लाग्ने गीतमा, त्यहाँ चाहिँ मेरो 9 वर्षको छोरी स्वीकृति खातीले पनि बाल कलाकारको भूमिका एकदमै राम्रो गर्नुभएको छ। र त्यसै गरी स्वीकृतिले अर्को मेरो पहिलाको गीतहरूमा पनि एउटा मोडलिङ बाल कलाकारको रूपमा उनी खेलेकी छिन्। र योभन्दा अघिल्लोचोटि दसैँको गीतमा पनि मेरो सानो छोरा 4 वर्षको बाबु अनुरोध खातीले पनि बाल कलाकारको भूमिकामा आफूले निर्वाह गरेको छ र धेरैले रुचाइदिनु पनि भएको छ। त्यसैले अब यही छ नेपाली कलाकारिता क्षेत्रमा लागिरहने। अब अहिले नेपाली कलाकारिता क्षेत्रको बजार चाहिँ अलिकति दुःखदायी। पहिला जतिखेर अलिकति हामीसँग बुद्धि भएन, जतिखेर अलिकति हामी नयाँ भइयो, 59-60 सालतिर चाहिँ त्यतिखेर अब क्यासेट एल्बम जाने थियो। मैले त्यो एल्बम चक्का थियो रेडियोमा बज्ने, त्यसलाई क्यासेट भन्थे र एउटा क्यासेट बिक्री भए बापत चाहिँ 6 रुपियाँ हामीलाई आउँथ्यो। त्यस्तो खाले एल्बम चाहिँ मैले एउटा मात्रै गर्न पाएँ, सिरबन्दी सिरैमा भन्ने, र त्यो काठ क्षेत्रको गीत थियो। त्यतिखेर एकदम राम्रो नै चलेको थियो। त्यसमा दुईवटा गीतहरू समावेश भएको छ। एउटा चाहिँ आलु सिमीलाई, अब म त ज्यान गए छोड्दिनँ, मन पर्यो कान्छी तिमीलाई, र अर्को चाहिँ सिरबन्दी सिरैमा नरुनु बहिनी नरुनु आमा यो ज्यानको पिरैमा भन्ने दुईवटा दोहोरी गीत थियो। र एल्बमहरू राम्रो चल्दाखेरि, क्यासेटहरू राम्रो बिक्री हुँदाखेरि आफूले गरेको लगानी उठ्ने, आफूले गरेको चाहिँ परिश्रमको चाहिँ पारिश्रमिक पाउने व्यवस्था थियो। र तर पछिल्लो समयको चाहिँ यो बजार व्यवस्थापन जुन डिजिटल प्रविधि आयो, अहिले चाहिँ मान्छेले क्यासेट बिक्री हुन अब जिरो, क्यासेटको जमानै सकियो। त्योभन्दा पछाडि अलिअलि सिडीको जमाना थियो अब, तर अहिले चाहिँ युट्युब च्यानलले गर्दा युट्युबमा मान्छेले हेर्ने, सिडीको बनाउनै छोडिसक्यो, सिडी कभरै मान्छेले बनाउँदैनन्। अब मेरो ओके छ त भन्ने गीत अब यति राम्रो चल्यो, तर अहिलेसम्म त्यसको सिडी नै पनि बनाइएन, अब त्यसको चाहिँ सिडी कभर पनि बनाइएन। अब त्यो कतै बिक्री होला भन्ने पनि छैन, 200-500 भए पनि किन खर्च गर्ने भन्ने हिसाबले त्यो मार्केट छ। र अब अहिलेको कलाकारहरू चाहिँ जुन एउटा आफूलाई चाहिँ निरन्तर टिकाइरहने कसरी भन्ने जुन कुरा हुन्छ, त्यसको लागि चाहिँ स्टेज पाउने हो। स्टेज पनि अब अहिले राम्रो भन्दा पनि हाम्रो मान्छेलाई बढी प्रायोरिटी हुन्छ, कतै न कतै चिनेको मान्छे हुन्छ, कलासँग खासै त्यसको मूल्याङ्कन हुँदैन। अब धेरै कलाबाट पनि माथि आएका साथीहरू पनि हुनुहुन्छ, तर अब धेरै चाहिँ कला भन्दा पनि राम्रो भन्दा पनि हाम्रो मान्छेहरूलाई चाहिँ अलिकति बढी फोकसिङ हुने हुनाले राम्रोको मूल्याङ्कन अलिक कम भएको हो कि भन्ने पनि मलाई लाग्छ। र यी मिक्स परिणाम आए पनि राम्रो हाम्रो जेसुकै भए पनि म चाहिँ निरन्तर लागिरहेको छु, अब लागिरहने पनि छु। अहिले स्टेज पनि जस राम्रै पाइराखेको छु, मेला महोत्सव यसो यताउता कार्यक्रमहरू गाउँदेखि सहरसम्मका, मेचीदेखि महाकालीसम्मका धेरै कार्यक्रमहरूमा आफूलाई पार्टिसिपेट गरिराखेको छु, सम्झिनुहुन्छ र एकचोटि गएको कार्यक्रममा चाहिँ मलाई नेक्स्ट टाइम पनि सम्झिनुहुन्छ, तपाईँको एकदम राम्रो छ, हौसला दिनुहुन्छ, स्टेजमा एकदम तपाईँको राम्रो छ, तपाईँले चाहिँ सहयोग गर्नुपर्छ भन्नुहुन्छ। त्यसो हुँदाखेरि चाहिँ आफूलाई पनि एकदम खुसी लाग्छ। र यही बिचमा पनि दोलखा महोत्सव पनि हामीले अब निरन्तर पोहोर 71 सालमा होटल व्यवसाय सङ्घले गरेको, त्योभन्दा पछाडि गर्ने भन्दा भन्दै चाहिँ भुइँचालो आयो र अहिले चाहिँ दोलखाली कलाकार समाजले मिलेर हामी गरिरहेका छौँ। र यी मेरा यति धेरै कुराहरू राख्नको लागि जुन अवसर दिनुभयो त्यसको लागि likenepal.com म एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र मलाई साथ दिनुहुने सबैलाई साथ दिन चाहन्छु। र यो मेरो जुन एउटा मेरो बायोग्राफी, मैले अहिलेसम्मका सङ्घर्षहरू, मेरो जन्मदेखि आजसम्म गरेका चाहिँ जुन एचिभमेन्टहरू तपाईँहरूको बिचमा जुन राख्ने अवसर पाएको छु, एकचोटि हेरेर सल्लाह सुझाव दिनुहुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। नमस्ते।
यही क्षेत्रमा निरन्तर रूपमा लागिरहने उनको विचार छ। हवस् त आजको प्रस्तुति यति नै। अर्को प्रस्तुति लिएर आउने नै छौँ। हेर्दै गर्नुहोला likenepal.com।
Likenepal.com, leading the Nepalese entertainment.